बारेकोट गाउँपालिका वडा नम्बर 2 म देउलको चौर नजिक रहेको छु र यहाँ मैले यो खाजा दिवा खाजाको लागि चामल लिनका लागि हाम्रो चाहिँ दिपेन्द्र माध्यमिक विद्यालय मुल्सामका हेड सरलाई भेटेको छु। अनि हेड सर, अनि हजुरको शुभ नाम के होला?
मेरो शुभ नाम चाहिँ गोपाल बहादुर केएम।
केएम सर, अनि यो यस्तो गर्मीमा टन्टलापुर एकदम घाममा हजुर चाहिँ यहाँ चामल लिनको लागि काउली जानुहुन्छ हो?
हजुर, म काउली जान लाग्छु।
अनि पहिला सर यो चाहिँ खाजा व्यवस्थापनको लागि चामल नुन तेलहरू कहाँ राख्ने गरिन्थ्यो र अहिले कहाँ छ?
यो पहिला चाहिँ हाम्रो बारीकोट गापा वार्ड नम्बर 2 लिम्सामा चाहिँ थियो त्यसको डिपो। अहिले चाहिँ त्यसले सारेर चाहिँ काउली बजारमा राखेका छन् र हाम्रो यो मुल्सामको लागि चाहिँ यो अलि दुर्गम टाढा भयो। यसको लागि चाहिँ सम्बन्धित पक्षले चाहिँ अलि चाहिँ ध्यान दिन।
सर, अनि यो लिम्सा आउनका लागि अथवा यो कार्की के अरे काउली पुग्नका लागि मुल्सामबाट कति घन्टा, बिहान कति बजे हिँड्नु भयो?
म चाहिँ मुल्सामबाट बिहान 6-7 बजे हिँड्या हुँ।
हजुर।
यहाँबाट लगभग चाहिँ काउली जानको लागि 5 घन्टाको समय लाग्छ।
अनि खच्चरद्वारा ढुवानी गरेर लिनुहुन्छ कि अनि अभिभावकज्यूहरूले लिनुहुन्छ?
यो हामीले चाहिँ अहिले चाहिँ खच्चरबाट ल्याइरहेछौँ र भाडाको अहिले चाहिँ निर्धारण पनि भएको छैन, कति दिने हो के दिने हो भन्ने चाहिँ छ।
हजुर।
हेर्नुहोस्, त्यही छ हाम्रो चाहिँ।
हजुर। ए उसो भए सरलाई यो चाहिँ खाजा ढुवानीको लागि अथवा यो चामल ढुवानीको लागि बालबालिकाका लागि एकदम अप्ठ्यारो छ सर। अनि तपाईँ त्यसो भए यो विषयमा अहिले चाहिँ यो यति बेला पहिला चाहिँ लिम्सामा थियो, अहिले चाहिँ कार्कीजुलामा छ, यो कसले गर्दाखेरि यस्तो अप्ठ्यारो परेको होला, तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ अब यहाँका चाहिँ सम्बन्धित जनताहरूले पब्लिकहरूले गर्दा नै यसरी चाहिँ
अथवा पब्लिकहरूले त्यसको मारमा मुल्साम परेको छ।
मारमा भन्दा धेरै महामारमा परेको छ यहाँ त।
गुड, किनकि अन्यत्र भूगोलभन्दा पनि मुल्साम धेरै विकट भएकोले एकदम
अब मुल्सामको लागि हजुर हजुर, अब मुल्साम यहाँको लागि चाहिँ धेरै टाढा छ हेर्नुहोस्।
हजुर
अन्यत्र अरू विद्यालयको लागि चाहिँ नजिक नै छ, हाम्रो विद्यालयको चाहिँ एकदम टाढा छ हेर्नुहोस्।
नजिक छ, टाढा छ। उसो भए यो कुरा सुन्दै गर्दा सम्बन्धित सरकारवालाले यो भिडियो यदि हेर्नुभयो भने एकदम ध्यान दिनुहुनेछ भन्ने कुरामा म आग्रह गर्दछु। धन्यवाद सर, फेरि पनि यस्तै कुरा गरौँला, अहिलेलाई बिदा माग्छु है त।
हवस् हवस् हवस्।